प्रयास मिडिया।
ल साथीहरू, अब हामी राहत वितरणको काम सुरु गर्छौँ। यहाँ दाल छ, चामल छ, तेल छ, नुन छ, जे जति छ हामीले ल्याएको सबै हस्तान्तरण गर्छौँ। अब यसलाई तपाईँहरूलाई हामीले सबैको निम्ति ल्याएका छौँ। यो दाल हो, दाल पनि लिनुहोला। यहाँ तेल छ, यहीँ हुन्छ।
यो यहीँ राख्नु सकिन्छ।
यो चामल हो र यहाँ नुन छ।
चामल कति 3 बोरा दिनुभयो नि त?
हामीले 3 बोरा छ।
चामल 3 बोरा, दाल 3 लिटर, के अरे यो दाल 5 किलो होइन, दाल 5 किलो, तेल 3 लिटर छ, अनि अब नुन 3 प्याकेट छ।
हजुर, तेल, हजुर।
सर, यसो तरकारी खाने पैसा यो मैले ल्याएको यहाँ हस्तान्तरण गर्ने।
ल
अमृत आचार्य सरले पनि यहाँ तरकारी सागसब्जी खानको लागि अलिकति सहयोग
यसको साथमा है त।
अमृतजीलाई धेरै धेरै धन्यवाद छ, अमृत आचार्यजीलाई, लोक गायक।
गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र म पुण्य गौतमको तर्फबाट पनि आज मैले केही आर्थिक सहयोग गर्ने सोचेको थिएँ, तर म आफै आफै त महादेव उत्तानो टाङ कसले देला बर भने जस्तो स्थिति हुनाले अब साहुहरूको बढी घेरा हुन्छ। अहिले मैले चाहिँ आर्थिक सहयोग गर्न सकिनँ, तर म पछि गर्छु जति सकेको।
हाम्रो यो समग्रमा यही भन्नु पर्यो। अहिले चाहिँ अब यस्तै छ होइन, अब मलाई पनि सहयोग आएको केही थैथपारेर यसरी लिएर आएको छु।
हजुर,
जस्तै तपाईँ पनि एउटा सहयोग लिने मान्छे है, अहिले चाहिँ यसरी अरूलाई सहयोग दिँदै हुनुहुन्छ, यो चाहिँ।
हजुर हजुर, होइन यस्तो छ नि त, तपाईँको सहयोग उहाँहरूले दिनुभयो, खाने मुलुकबाट दाजुभाइले पठाउनु भयो, तर त्यो सहयोगले म पनि बाँच्छु र अरूलाई पनि बचाउने भन्ने मेरो अभियान हो। म यो देशको लागि लडेर आएको, यो देश बनाउनुपर्छ। यस्तो हामी तपाईँ चाहिँ अपाङ्ग अशक्त यस्तो संस्थामा बसेर अहिले राज्यले हेर्नुपर्ने ठाउँमा नरनाथ गौतम जस्तो आएर चाहिँ बैशाखी टेकेर होइन, अब अभियन्ता साथीहरू पनि हुन्छ यहाँ होइन, यो अब यही हो, अरूको सहयोगबाट हामी पनि बाँचौँ र अरूलाई पनि बचाउने भन्ने मेरो त्यो धारणा, मेरो भित्र त्यस्तो छलकपट छैन। र कतिले सोध्यो नरनाथ गौतम बैशाखी टेकेर फुर्ती फार्ती गऱ्यो भने त्यो होइन, म एकदम समान व्यवहार गर्ने हो सबैको। यहाँ मात्रै योभन्दा अगाडि उहाँलाई थाहा छ, मैले 4 बोरा 3 बोरा चामल दाल वितरण गर्दै आएको छु। र अहिले पनि उहाँले भन्नुभयो केही समय पछाडि नरनाथ गौतम सर कहाँ हो के हो, हामी त गाह्रो हो भन्नुभयो। अब सरकारले पनि यसलाई गम्भीर रूपले लिनु पऱ्यो होइन। नरनाथ गौतम जस्तै बनेर चाहिँ म अहिलेको माननीय सांसद समाज कल्याण मन्त्रालयको मन्त्रीज्यूलाई पनि म त्यही भन्न चाहन्छु, यसलाई छिटोभन्दा छिटो सरकारले सकारात्मक ढङ्गले छिटोभन्दा छिटो गरियोस्, होइन भने हामी बैशाखी लिएर तपाईँको सङ्घ संस्थामा हामीले गर्ने होइन, यो राज्यले गर्ने कुरा हो नि त।
अब
होला गर्नुहुन्छ होला उहाँले पनि। अब केही अहिले कोरोनाको टाइमले गर्दा उहाँहरू अलिक ढिलोमा चाहिँ एउटा मान लकडाउनमा बस्नुभएको होला। म भन्न चाहन्छु उहाँहरूलाई अब यो प्रत्येक देशभरि अपाङ्ग अशक्तलाई चाहिँ राज्यले हेर्नुपर्छ, राज्यले गम्भीर रूपले हेर्नुपर्छ, फितलो रूपले होइन। यो के को कसको लागि त्यो यो अपाङ्ग अशक्तको लागि यो राज्य खडा छ नि त, राज्यले गर्नुपर्छ। ठिक छ, म जस्तै भएर सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबै सम्पूर्ण नेतागणहरूलाई सबै म उहाँहरूलाई भन्न चाहन्छु यही स्टेपबाट अब चाहिँ हामी अपाङ्गहरूले चाहिँ भिख मागेर खानु नपरोस्, सरकारले यसलाई गम्भीर रूपले हेरोस्। र हाम्रा पुण्य गौतम नेकपा कम्युनिस्ट पार्टी नेकपा युवा नेता हुनुहुन्छ, उहाँले पनि अब सरकारलाई अलिक घचघचाउनु पर्यो। हामीभन्दा उहाँको कुरा अलिकति यहाँ ठाउँमा पुग्छ, उहाँलाई त्यही भन्नुहुन्छ, दुई चार शब्द तपाईँ पनि भनिदिनुहोस्।
हजुर, अब अन्तिममा छौँ हामी। अब यति भनौँ कि जस्तो बाँचौँ र बचाउँ, यो अहिले गुरुमन्त्र जन्तर बनाएर हामी यो मान्यतामा हिँड्नु पर्यो। आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने। हामीले अलिकति खाए पनि आधा गाँस काटेर भने पनि यस्ता गरिब गुरुवाहरूको, निमुखाहरूको, होचो अर्घेलोहरूको सेवा गरौँ। तपाईँले 1000 गाई दान गरे बराबर 4 धाम तीर्थ गए भन्दा पनि ठुलो धर्म यदि तपाईँ आध्यात्मिक मान्छे हो भने यहाँबाट प्राप्त गर्नुहुन्छ। अर्को कुरा चाहिँ साथीहरूले भन्नुभयो, जो आफै सहयोग लिनुहुन्छ तपाईँहरू कसरी अरूलाई सहयोग गर्नुहुन्छ भन्ने खालको जिज्ञासा यत्रतत्र सर्वत्र सुनिन्छ। तर मेरो यसमा भनाइ के हो भने, जस्तो विकसोन्मुख देश नेपाल लगायतका विकसोन्मुख देशहरूले विकसित देशबाट सहयोग लिन्छन् र अरूलाई पनि सहयोग गर्छन् नि त। जस्तो तपाईँहरूलाई कहिलेकाहीँ आश्चर्य लाग्ला, चाइनामा भूकम्प आउँदा नेपालले सहयोग गर्न खोजेको थियो। चाइना जबकि थाहा छ तपाईँहरूलाई ग्लोबल इकोनोमिक सुपर पावर हो भन्नाले मान्छे धनी वा गरिब हुनुले मात्रै सहयोग गर्ने वा नगर्ने कुरो निर्धारण गर्दैन। मान्छे अलल्ले करोडपति अरबपति भए पनि उसले सहयोग नगर्न सक्छ, मक्खीचुस हुन्छ। मान्छे गरिब भए पनि उसले सहयोग गर्न सक्छ। त्यसकारण धन ठुलो होइन, मन ठुलो हो भन्ने मान्यता हो। र हामी उहाँलाई मानौँ, 1000 रुपियाँ आयो भने उहाँ 500 रुपियाँले आफूले दबाई र चामल खानुहुन्छ, खाना खानुहुन्छ, 500 रुपियाँ चाहिँ सहयोग गर्नुहुन्छ। मेरो पनि कुरा त्यही हो। त्यसकारण साथीहरू, अब यो अवस्थामा अर्को कुरा चाहिँ यो लकडाउनको पालना गरौँ है।
र
लकडाउन अवधिभर घरमा बसौँ, सुरक्षा अपनाउँ, सावधानी अपनाउँ, जिउ राय घिउ खाइन्छ, यसको पालना गरौँ। म यही भन्न चाहन्छु। पुण्य गौतम, एकछिन एकछिन।
म चाहिँ एउटा कुरा सुन्न, म एउटा सानो कुरा म के भन्न चाहन्छु सुन्नु, म एउटा अपाङ्ग, एउटा पीडित, एउटा जनआन्दोलन घाइते हुनाले मैले भोगेको कुरा म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हामी अपाङ्ग अशक्त यो व्हिलचेयरमा बस्नु परेछ, कोही स्पाइनल कर्डका साथीहरू हुन्छ, कोही ओछिनमै उतानटाङ गरेर चाहिँ बसेको अवस्था छ, यसलाई सरकारले हेर्नुपर्छ। र हामी अपाङ्गहरूले चाहिँ यो भाडा लिएर यो घर यो जुन भाडा छ नि, यो जग्गाको भाडा हामी तिर्न सक्दैनौँ। पहिलो कुरा म भन्छु, सरकारले यसलाई विभिन्न जग्गाहरू यहाँ तपाईँको चाहिँ लाख ती तपाईँको चाहिँ अहिले त यो हजारौँ रोपनी जग्गाहरू चाहिँ सरकारको नाममा छ, त्यत्तिकै बाँझो चौडी छ। यो चाहिँ सरकारले चाहिँ बाँझो चौडीमा सरकारी एउटा त्यो जग्गामा चाहिँ उहाँहरूलाई एउटा व्यवस्थापन गर्नु पर्यो। बरु एउटा जग्गा दिन्न बस्नको लागि हामी पाल टाँगेर पनि हामी बस्छौँ होइन। म यो भाडा तिरेर अब यो कति दिनको हो कति महिनाको यो एउटा एग्रिमेन्ट गरेर लिएको हुनुपर्छ। यो अब अपाङ्ग अशक्तले कहाँबाट दिने होइन, कति खाडी मुलुकका दाजुभाइले गर्ने, कति हामी जस्ताले गर्ने, यो चाहिँ सरकारले गर्नु पर्यो। एउटा सरकारी जग्गामा उहाँहरूले व्यवस्थापन गर्नु पर्यो। 14 अञ्चल 70 जिल्लाका जुन जहाँ जहाँ अपाङ्ग अशक्त कुना काप्चीमा हुनुहुन्छ उहाँहरूलाई सरकारले छिटोभन्दा छिटो, किन उहाँहरूलाई पहाडबाट तल झर्नलाई माथि जान समस्या हुन्छ नि त, त्यस कारणले सम्म ठाउँमा राख्नु पर्यो क्या अपाङ्गहरूलाई चाहिँ। राज्यले एउटा छुट्टै एउटा सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो होइन। यो चाहिँ छिटोभन्दा छिटो गरियोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, सुखी नेपाली समृद्ध नेपाल खोक्रो नारा मात्रै होइन, यहाँ गरेर देखाउनु पर्यो। यो अपाङ्गहरूको अब खुन तात्छ, केही समयमा यति हल गर्नु भएन भने हामी अपाङ्ग अशक्त मिलेर सिंहदरबार घेर्नु नपरोस्, बालुवाटारमा घेर्नु नपरोस् होइन। त्यस कारणले गर्दा हामी अनसन बस्नु नपरोस्, बाध्य नबनाउनुहोस्। म पनि एउटा कम्युनिस्ट पार्टी, एउटा जनआन्दोलन घाइते झोला बोकेर हिँडेको मान्छे आज तपाईँहरूले खै त गर्नुभएको? म सधैँ सडक पेटीमा, सधैँ पशुपतिनाथमा भिख मागेर खानु मैले। त्यस कारणले गर्दाखेरि यो भिख मागेर खाने तपाईँले जुन भाँडो बनाउनु भएको छ, यो एउटा पैसा दिनुभएको छ होइन, यही हो मैले गोली खाएर आएको छ। यस्तो अपाङ्गहरूलाई गर्नुपर्छ, राज्यले छिटोभन्दा गम्भीर रूपले हेर्नु परेन। यस्तो पर बिचरा एउटा स्पाइनल कर्ड भएको एउटा बिरामी, उहाँले यस्तो ह्यान्डल गरेर उहाँको एउटा भावना बुझेर सबैलाई समेटेर यहाँ ल्याएर एउटा संस्था खोल्नुभएको छ। मुनि माटो चामल भनेर सबैबाट सहयोग लिएर यहाँ तपाईँ उहाँले चलाइराख्नु भएको छ। यसलाई चाहिँ राज्यले गर्नुपर्छ। यति होइन भने नरनाथ गौतम आयो आयो, सबै अपाङ्ग अशक्त भएर मिलेर देश कब्जा गर्छौँ हामी। प्रत्येक सरकारी जग्गा हामी कब्जा गरेर पार टाँगेर बस्छौँ। हामी कुनै कर सर तिर्दैन। यहाँ खाडी मुलुकका दाजुभाइले पसिना गरेर रगत बगाएर त्यो करले चाहिँ यो देश चलेको र यति कसको लागि कर पठाएको? यस्तै अपाङ्ग अशक्तको लागि कर पठायो होइन, अब गर्नु परेन, सेलारो हुन्छ। त्यस कारणले म भन्न चाहन्छु नेपाल सरकारलाई, चाहे जुन नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे पूर्व माओवादी होस्, चाहे विभिन्न पार्टीको दल, यो सात दलका राजनीतिले बुझेर अपाङ्ग अशक्त घाइते योद्धा शहीद परिवारलाई यति गरेन भने हामी सिंहदरबार तपाईँको चाहिँ हामी कब्जा गर्छौँ। मेरो भनाइ यही हो। यसलाई राज्यले हेर्नुपर्छ। पुण्य गौतमजी पनि छिटोभन्दा छिटो, तपाईँको सरकारले सबैले मान्छन्, तपाईँ एउटा महान व्यक्ति हुन्छ, तपाईँले छिटोभन्दा छिटो गर्नु पर्यो, बुझ्नुभयो नि। त्यस कारण म त्यही भन्न चाहन्छु। मेरो दुई शब्द यही छ। हवस् त, नमस्कार।
म 2 मिनटमा बोल्छु होइन सर। यो मान्छेहरूले धेरैले भन्ने गरेका छन् अहिले यो सहयोग देखावटी सहयोग भनेको छ होइन। जस्तै यो लकडाउन बेला काम गर्न श्रमिकहरूले चाहिँ कसरी चाहिँ काम गरेर पछि त काम गरेर ज्याला मजदुरी गरेर 2-4 सय ल्याएर चुल्हो बल्ला। यस्तो लकडाउनमा कहीँ छिर्नै पाउँदैन, कहीँ चाहिँ नि त्यो काम गर्ने वातावरण छैन, व्यवस्था छैन भनेदेखि त्यस्ता मान्छेहरूलाई कसले ल्याएर चाहिँ खुवाउँछ त? र चाहिँ नि यो देखावटी सहयोग र हेनतेन भनेको त्यो भन्ने मान्छेहरूलाई चाहिँ म यो भन्न चाहन्छु होइन। यो चाहिँ हाम्रो केवल यो हामी नरनाथ गौतम आफै पीडित हुनुहुन्छ र उहाँ पीडित भइकन पनि आएको चाहिँ नि सहयोग उहाँले भने जस्तो 500 50 गरेर गर्नुहुन्छ। नरनाथ गौतम, पुण्य सर, अमृता आचार्य भनेको ऐपछिको गरिब दुखी अभियन्ता हो। यो लकडाउनको बेलाको मात्रै अभियन्ता होइन कि ऐपछिको पनि गरिब दुखीको हामी अभियन्ता हो भन्न चाहन्छु होइन सर। र यो कसैले यो देखावटी भयो भनेर भन्छ भने त्यो भुकिरहँ, तिमीहरूले गर्न नसकेर अरूलाई भने हो भन्न चाहन्छु म चाहिँ होइन। यो हामीले गरेको देख्न नसकेर तिमीहरूले त्यसो भने हो भन्न चाहन्छु। र म एउटा एक टुक्रा गीत चाहिँ म गाउँछु है त सर है।
हजुर, लोकगायक हुनुको धर्म निर्वाह
र यो गीत चाहिँ नकाटिदिनु होला है त,
हाइलाइटमै राखिदिनु होला।
हाइलाइटमा राखिदिनु होला।
हजुर,
हे चिठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, केमा थापौँ काटियो दाहिने हात, आमा दिनुहोस् है आशीर्वाद।
यहाँ कार्यक्रम चलिरहेको
मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात।
एकछिन मात्र 10
मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात।
ल आउँदैछु।
हस्, धन्यवाद, नमस्कार।
सर मैले चाहिँ
उहाँले के भन्नुहुन्छ लास्टमा?
जस्तै संस्थापक हुनुहुन्छ होइन उहाँ चाहिँ,
एउटा
उहाँले के भन्नुहुन्छ?
संस्थापक के भन्न चाहनुहुन्छ जस्तै आज उहाँहरूले यति सहयोग लिएर आउनु भएको छ होइन, तपाईँहरूलाई थोरै भए पनि यो लकडाउनको समयमा?
विशेष गरी त उहाँलाई धेरै धेरै धन्यवाद होइन। विशेष गरी हाम्रो चाहिँ उहाँलाई चाहिँ मैले नरनाथ गौतम सरलाई चाहिँ पहिलेदेखि नै चिनेको हुँ। हामी लगभग भयो होला 4-5 वर्षै भयो होला उहाँसँग चिनजान भएको चाहिँ हाम्रो।
बस्नु, तपाईँ पनि बस्नु।
त्यसपछि अनि लगभग हामीले चाहिँ चिनजान भइरहेको थियो। मैले चाहिँ लगभग यहाँ संस्थाहरू यसरी अब स्थापना गरिरहेको थिएँ अनि उहाँसँग दुःख सुखको हामी कुराहरू गरिरहेको थियौँ। र अनि त्यस कारणले मैले चाहिँ उहाँले पहिलेदेखि पनि हामीले एक दुई बोरा भनौँ दुई तिन बोरा चामलहरू यस्तो भनौँ न उहाँको साथीभाइहरूबाट केही सहयोगहरू ल्याइराख्नुहुन्थ्यो। अनि अस्ति भर्खर मैले पनि भनेँ ल है केही छ भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा लकडाउनभन्दा अगाडि नै ल्याउनु पऱ्यो भनेर चाहिँ उहाँसँग मैले कुरा गरेको थिएँ। एक शब्द फोनको भर मात्रै, धेरै पनि कुरा गरेको होइन, लगभग एक मिनट पनि कुरा गरेन। अनि उहाँले भन्नुभयो म ल्याइदिन्छु, छ भने यदि कुनै सहयोगी दाताहरूले सहयोग गर्यो भने चाहिँ म एक दुई बोरा चामल ल्याइदिन्छु भने सबभन्दा ठुलो कुरो हामीलाई एक बोरा चामल ल्याए पनि सबभन्दा ठुलो धर्मको कुरा हो। अहिले भने कस्तो भन्दा एकदम गाह्रो भएको बेला हो होइन। अब यो 3 बोरा चामल हाम्रो प्रत्येक भाइ बहिनीहरूले भनौँ न हामी अपाङ्ग सेवा केन्द्रलाई ल्याउनु नै सबभन्दा ठुलो कुरा हो। विशेष गरी हाम्रो भनौँ न त्यसपछि हाम्रो गौतम पुण्य सरलाई उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ। यहाँसम्म आफै आउनुभयो, खोज्दै आउनुभयो। अझसम्म त उहाँलाई पनि मैले राम्रोसँग युट्युबमा मात्रै हेरेको चिनेको थिएन, उहाँलाई पनि मैले चिनेको थिइनँ। अहिले प्रशस्त हाम्रो अपाङ्ग सेवा केन्द्रमै आउनुभयो। त्यसपछि हामी भनौँ न चिनाजानी भयो। उहाँलाई विशेष गरी यहीँसम्म यसरी दाल चामल ल्याएकोमा भनौँ न उहाँले जे तरकारी खाना दिनुभएको पैसाहरू एकदम मलाई खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
जस्तै एउटा सानो कुरा सोधिहालौँ होइन, तपाईँ एक आफैमा एउटा अपाङ्ग जस्तै हुनुहुन्छ, अब यसरी बसिराख्नु भएको छ, यसरी चाहिँ तपाईँले यसरी संस्था खोलेर बसौँ भन्ने चाहिँ कसरी मन भयो?
हजुर, यस्तो हुन्छ सर, अब सबभन्दा मान्छेको भनौँ न सोच हो। एउटा म अपाङ्ग छु, म पनि मैले पनि अब मेरो पनि लगभग युट्युबतिर हालेकै छु, नभए फेसबुकतिर हालेकै छु। म पनि एकदम दुःख पाएर गाउँमा भनौँ न मेरो पनि सानोमै मम्मी बित्नु भएको। त्यस कारणले अब हाम्रो अलिकति पढ्नको जानलाई चाहिँ अलिक धेरै टाढा, लगभग 1 घन्टा हिँडेर जानुपर्ने स्कुलमा। हामी चाहिँ 5 कक्षासम्म मेरो स्कुलमा बस्थ्यो। हाम्रो चाहिँ मेरो घर चाहिँ जिरी पुरानो गाउँ हो, मेरो जिल्ला दोलखा हो।
हजुर जी।
अनि त्यस कारणले मलाई चाहिँ पढ्नको लागि धेरै गाह्रो हुन्थ्यो। त्यस कारणले मम्मी बितिसकेपछि म काठमाडौँ आएँ। त्यसपछि म 2-3 वटा सङ्घ संस्थामा बसेँ। अनि बसिसकेपछि मैले पनि केही हातको सिपहरू सिकेँ होइन। अनि सिकेपछि चाहिँ म आफैले पनि म एक्लै बस्नु हुँदैन र म चाहिँ 2-3 जना अपाङ्ग भाइ बहिनीहरूलाई जम्मा परेर मैले सिकेको सिपहरू सिकाउँछु भन्दाखेरि अहिले लगभग 22-25 जना पुगेको छ।
अब हामी मेरो र नरनाथजीको तर्फबाट उहाँले केही सहयोग, आर्थिक सहयोग हस्तान्तरण गर्नुहुन्छ।
यो चाहिँ साग सब्जी खाने, अब साग पनि खानुपर्छ हरियो परियो होइन, त्यस
1000।
हुन्छ
कारण यो चाहिँ यति रहेछ मेरो खल्तीमा, यो लिनु होला है।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद आउनुभयो होइन।
ल
अनि विशेष गरी हाम्रो मिडिया अब यस्तो लकडाउन भन्नुभएको छैन, हिँडिराख्नु भएको छ होइन।
तपाईँ चिन्ता नगर्नु, म पशुपतिनाथमा अहिले सहयोग उठाएर पनि म बेला
धेरै धेरै धन्यवाद है।
जस्तै तपाईँले यहाँ कति 22 जना हुनुहुन्छ है,
बेला चामल दाल ल्याइदिइरहेको छु।
हजुर,
22 जना चाहिँ यो अहिले लकडाउन पनि भइरहेको छ, कोरोना भाइरसको सन्तास भइरहेको बेलामा चाहिँ अब के कसरी चाहिँ उहाँहरूलाई चाहिँ यसबाट चाहिँ बचाउन सकिन्छ भन्ने सोचिराख्नु भएको छ?
अब सकेसम्म त हामीले यहाँ भएका प्रत्येक अपाङ्ग भाइ बहिनीहरूलाई चाहिँ हामीले बाहिर निस्किन दिएका छैनौँ र विशेष गरी सबभन्दा हामीले भनौँ न एक दुईचोटि हामी साबुन पानीले हात धोइराखेको राख्न दिएका छौँ र हामीले एनी टाइम मास्कहरू लगाइराखेको छौँ होइन। अब हामी बाहिर जान नसकेपछि त लगभग कोरोना भाइरस अपाङ्ग सेवा केन्द्रमा नआउला भन्ने भावना छ। अब यदि हामीलाई चाहिँ कसैमा अहिले यो न्युजहरू हेरिराख्नु भएको छ, अब भयो दुःख भइहाल्छ नि। अपाङ्ग सेवा केन्द्रमा सबैजना अपाङ्गै अपाङ्ग छन्। अब एकजना बिरामी भए पनि व्हिलचेयरमै धकेलेर जानु छ, नजिकको मेडिकल छैन होइन, धेरै गाह्रो छ नि त यसमा त। तैपनि अझसम्म चाहिँ मेरो अपाङ्ग सेवा केन्द्रमा त्यस्तो बिरामी चाहिँ भएको छैन।
केही क्लासहरू यताउता छ कि क्लासहरू दिने गर्ने यताउता केही छ?
हजुर, हाम्रो क्लास भन्दा नि हामी चाहिँ विशेष गरी फेलको सामानहरू बनाउँछौँ होइन। हामी चाहिँ 10 बजीदेखि 5 बजीसम्म अपाङ्ग भाइ बहिनीहरूले चाहिँ उनको सामानहरू बनाउँछौँ। अहिले जुन त्यो एउटा 26 वर्षको बहिनी छ, त्यो बहिनीले चाहिँ हाम्रो स्वयम्भू बौद्धबाट हामी चाहिँ त्यो सामानहरू बेचेर नै यो संस्था लगभग चलाइराखेको छौँ।
ल, अब साथीहरू
ए, व्यावसायिक रूपमा पनि आम्दानी गरिरहनु भएको छ?
आम्दानी गरिरहेको छौँ।
ए ए कति भयो अरे सर यो खोलेको चाहिँ?
आम्दानी नगरेर चाहिँ हामीले यो संस्थामा भनौँ न अलिकति यो सर मैले अहिले लगभग 70 सालमा हो, लगभग
भन्नाले 6 वर्ष भयो।
अनि यो लकडाउनले गर्दा उहाँलाई हाहाकार भयो क्या, त्यस कारणले गर्दाखेरि।
6 वर्ष भयो।
ल अब साथीहरू, हामी म पुण्य गौतम, अमृत आचार्यजी, नरनाथजी, उहाँहरूलाई पनि धन्यवाद र यो अपाङ्ग सेवा केन्द्रका सबै साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले हाम्रो यो सहयोग ग्रहण गर्नुभएको छ र मिडियाकर्मी साथीहरू जो दुःख गरेर कष्ट सहेर अनेक झन्झट बिहोरेर यहाँ आइपुग्नु भएको छ। तपाईँहरूलाई पनि हृदय खोलेर नमन गर्न चाहन्छु। एकमुष्ट हामी नमस्कार गर्न चाहन्छौँ।
धन्यवाद है सबैजनालाई।
जति सबैले बनाउँछन् प्रायः।
हो, सिकाउने चाहिँ कसले ए तपाईँहरूले सिकाउने?
हामी कटिङ चाहिँ गर्नु सक्दैनन्, हामीले नै सिकाउँछौँ हामी नै सिकाउँछौँ, कटिङ गरिदिन्छौँ, सिलाउने उनीहरूले गर्छ।
कहाँ कहाँ चाहिँ भन्नाले सप्लाई हुन्छ अरे यो?
यो सप्लाई त खासै छैन, हामीले चाहिँ स्वयम्भू हुँदै कता कता बेच्न पठाउँछौँ त्यो होची बहिनीहरूलाई, सक्ने जतिलाई चाहिँ।
ए,
छैन अरू पसल ससल त छैन, हामी भाडा तिर्न सक्दैनौँ।
केमा यो भन्नाले पसलहरूमा अर्डर हुन्छ कि कसरी बेच्नु?
छैन, हामी त्यही बसेरै बेच्छौँ
बसेर?
अनि कहाँबाट ल्याउनुहुन्छ यो मेटेरियल चाहिँ फेरि?
स्वयम्भूतिर। मेटेरियलहरू चाहिँ हामी मूलपानीबाट।
मुलपानीबाट?
हजुर।
यो झोलाहरू रहेछ है।
झोलाहरू रहेछ, राम्रो राम्रो।
झोलाहरू पनि छ अहिले चाहिँ।
यो के हो नि यो?
यो चाहिँ उनलाई यसलाई पेलेर बनाउनु पर्छ उनबाट, अनि पेलेर फेरि कटिङ गरेर दिनुपर्छ यसरी, सिलाउनु चाहिँ उनीहरूले सिलाउँछन्, डिजाइन दिनुपर्छ।
ए हजुर,
हातले हो गर्ने कि मेसिनले?
सबै हातले, मिसिनले त छैन, सबै कटिङ गर्ने हात हुने जतिले सबैले सिलाउँछ प्रायः, दुईजना जतिले मात्रै सक्दैन।
हातबाटै चलाउने? ठमेलतिर पनि राम्रो राम्रो बिक्री हुन्छ होला त्यो भन्नाले है, पर्यटकीय हिसाबले महत्त्व राख्ने जस्तो छ
हुन्छ होला थै, हाम्रो सामान चाहिँ
हो यो त
क्या टिपिकल।
खासै ठमेलतिर नि लिइदिएको छैन।
ठमेलतिर जाने भने यो बिक्री हुन्छ ल। टोपी हेर्नु न कस्तो
टोपीहरू सिजन अनुसार बनाउनुपर्छ।
जुत्ताहरू।
अब यो जुत्ताहरूको खासै जाडोमा चाहिँ हुन्छ, अहिले चाहिँ खासै छैन, तर विदेशबाट आउने डोनरहरू कोही कोही घुम्न आउनेले चाहिँ लिइदिनुहुन्छ, नभए त नेपाली दाजुभाइहरूले नै लिनुहुन्छ हाम्रो दिएको सामान।
जाडोलाई हो। उम्।
प्रयास मिडिया।